कमजोर संसदमा लोकतन्त्र सुरक्षित रहँदैन। यो लोकतन्त्रको मिनिमम सिद्धान्त हो। यो बिचौलिया अन्त गर्न सरकारले त केही गरेको छैन, विगतको सरकार पनि गरेको छैन र अहिले सरकारलाई म ध्यान गर्छु त्यो बिचौलिया अन्त हुनुपर्छ। मेरो निष्ठा लोकतन्त्रप्रति, नेपाली जनता र देशप्रति, त्यो माटो र झन्डा लिएर कसम खाएको छु। म बाँचुन्जेल देश र जनताप्रति आफ्नो कुरा राख्छु। जनता पक्षमा बोल्ने हो, कसैको विरुद्धमा बोल्ने होइन, सिधा कुरा हो। जनता र देशको पक्षमा हिजोको दिनमा पनि मैले बोलेको हो, संसदमा म सर्टै खोल्या हो, तपाईँहरूको सामु नै छ हो।
हो, हामीले पनि देखेको।
र इभन बजेटको असमान वितरणको बारेमा पनि मैले बोलेको हो अनि सभामुखसँग मुखमुख लागेको हो। जो सभामुख मलाई लाइन काट्थ्यो उसको आफ्नै जनताले लाइन काटिदियो, मेरो लाइन त काटेन। सरकारलाई म ध्यान गर्छु, त्यो बिचौलिया अन्त हुनुपर्छ। जसलाई व्यापारी एफएनसिसिआईको अध्यक्ष भएको मान्छे शेखर गोल्चा थुन्न मिल्ने, तर किसानको पैसा तिर्नलाई एउटा पनि चिनी मिलको मालिक किन नथुन्नु पर्ने? किनकि उखु बाली त जुन नगदी बाली थियो त्यो उधारो बाली सरकारले बनाइदिएछ। उधारो बाली भने 6 महिना पहिला दिन्छ। कुन चिज बजारमा गयो भने हामीलाई उधारोमा दिन्छ? उसले चिनी नगदमा बेच्न पाउने र किसानको उखु उधारोमा लिने यो परम्परा अन्त हुनुपर्छ। एक हातले उखु ल्याऊ, अर्को हातले पैसा दिऊ, एक हप्ताभित्र पेमेन्ट गर। म राजसभाको सिपाही भएर काम गर्न तयार छु। मलाई पदले मान्छे चिनिँदैन। म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु, मैले यो 20 वर्षको जमानामा 1000 मन्त्रीलाई चिने होला, त त्यो मन्त्रीको नाउँ कहाँ गयो? तर मेरो अमरेश सिंहको नाउँ अहिले पनि जिउँदै छ, आज तपाईँहरूको बिचमै छ। त्यस कारणले पदले चिनिँदैन।
ठिकै छ, सभापति कसलाई बनाउनुहुन्छ त?
जसरी मैले तपाईँलाई बताउँछु, पदको नाउँ तपाईँ, म प्रशिक्षित हुन्छु सुकरातसँग, सोक्रेटिस तपाईँहरूले भन्नुहुन्छ, ऊ त कुनै पद पाएको थिएन, झन् बिसिजिआर मारेको थियो। म पदको शिक्षा लिन्छु महात्मा गान्धीसँग, ऊ त कहिले पनि मन्त्री प्रधानमन्त्री बनेन। तर नेपाल इन्डियाको कुन प्रधानमन्त्रीभन्दा उसको नाम कम छ त्यसलाई मैले बताइदिन्छु। तपाईँलाई महात्मा गान्धीको भने त्यसका म यो भन्न खोजेकै होइन कि म महात्मा गान्धीमा छु, तर म देश र जनताप्रति निष्ठा राख्छु, बाँकी मलाई केही पनि चाहिँदैन।
जाँदा जाँदै मान्यज्यू, जस्तो यति बेला संसदमा राजनीतिक छलफल हुनुपर्ने, नीति तथा कार्यक्रम अथवा विनियोजन विधेयकमाथि छलफल चलिराखेको छ, तर हामी सर्वोच्चको विषयमा छलफल गरिरहेका छौँ।
हजुर,
यहाँहरूले सर्वोच्चमा राजनीति घुसाइदिनु भयो भन्ने आक्षेप लाग्न लाग्यो। बार त यति बेला लालटिन बोकेर न्याय खोजिरहेछ अरे, वरिष्ठ अधिवक्ताहरू लालटिन बोकेर दिउँसो हिँडिरहनु भएको छ अरे। यो सर्वोच्चको पछिल्लो प्रकरण के हो? यो सर्वोच्चको विषयमा संसदमा छलफल गर्नुपर्ने अथवा कामु प्रधान न्यायाधीशले दिएको निर्देशन पालना नभएको कुरा,
सर्वोच्चको विषयमा कुनै पनि एउटा कुरा के भने संवैधानिक परिषदले निर्णय गरिसकेपछि त्यो संसदमा सफल हुनु, त्यसको लागि सुनवाई समिति छ। तपाईँले गलत बाटो प्रक्रिया अपनाइराख्नु भएको छ, किनकि संवैधानिक परिषदको निर्णय, संवैधानिक परिषदको त संविधानले अधिकार दिएको छ नि, तपाईँ हामीले त मात्र दिएको होइन नि। संविधानमा जुन अधिकार छ त्यहाँ कहीँ ब्यान्डेज छ कि यसैलाई गर्नुपर्ने छ कहीँ छ भने मलाई संविधानको धाराहरू उपधारा मलाई बताइदिनुहोस्।
त्यो त छैन। त्यो धारा अनुसार
संजोगले तपाईँको सामने म संविधान निर्माता मध्ये एउटा छु, म यो संविधानको हस्ताक्षरकर्ता मध्ये म एकजना तपाईँको सामने उपस्थित छु। त्यस कारणले तपाईँले विगतको अभ्यासलाई नै त्यो अभ्यास ठान्नुहुन्छ भने त्यो पनि उचित हुँदैन, किनभने दलीयकरण
होइन, मेरो प्रश्नको तात्पर्य त्यो होइन। अहिले जे घटित भइराखेको छ, कार्यवाहक प्रधान न्यायाधीशले दिनुभएको निर्देशन पालना भएन अथवा रिट दर्ता भएन, कर्मचारीहरूले प्रशासनै छोडेर हिँड्नुभयो, भाग्नुभयो भन्ने कुराहरू आयो, बार आन्दोलनमा गयो, जे घटनाक्रमहरू विकसित भइराखेको छ त्यो घटनाक्रमले त राम्रो सङ्केत गर्दैन भन्ने मात्रै हो।
होइन, एक दुई दिनमा सबै साम्य हुन्छ। त्यो पानीको फोका हो, के हुन्छ भने पानी ठुलो पर्दाखेरि बबल्स आउँछ धरतीमा, तपाईँ देख्नुहुन्छ, त्यो एकछिन टिक्छ। पानीको बबल धेरै लामो टिक्दैन, पानीको बबल्स हो। के हुन्छ भने मेन कुरा जनताको जनविश्वास घट्नु हुँदैन र जनताको डेलिभरी हुनुपर्छ। भाषण कोही सुन्ने पक्षमा छैन। भाषणले न देश बन्या छ न बन्नेवाला छ। न त पहिला पनि त हामी पार्लियामेन्टमा हुँदाखेरि पूर्व प्रधानमन्त्री प्रधानमन्त्रीको नाममा 2-2 घन्टा भाषण गर्ने, तपाईँहरू पनि क्यामेरा लिएर बसिराख्नुहुन्थ्यो। त्यो 2 घन्टा भाषण गरेर के पायो देशले, जनताले के पायो? पूर्व प्रधानमन्त्री प्रधानमन्त्रीको नाउँमा पछिल्लो संसदहरूमा त्यो अभ्यास थियो नि कि 1.5 घन्टा 2 घन्टा बोल्ने, चाहे केपी ओलीजी बोलेको होस्, चाहे प्रचण्डजी बोलेको होस्, चाहे माधव कुमार नेपाल बोलेको त छ नि। एउटा शेरबहादुरजी कम बोल्नुहुन्थ्यो, 15-20 मिनटमा उहाँ सकाउनुहुन्थ्यो, बाँकी त 1.5 घन्टा 2 घन्टा भाषण सुन्न हामी अभिशप्त थिए नि। एउटा कुरा के भने आज पनि प्री बजेट छलफल थियो, बजेटको प्राथमिकता र विनियोजनको बारेमा छलफल थियो। मेरो कुरा एकदम क्लियर छ कि बजेटको विनियोजन सही ढङ्गले हुनुपर्छ अनि एकरूपता हुनुपर्यो, सबै जिल्लालाई जानु पर्यो, सबै कम्युनिटीको विकास हुनुपर्यो र खास गरी भुइँ मान्छे जुन गरिब छ, गरिब तबकाको लागि त्यसमा व्यवस्था हुनुपर्यो। मात्र ठुला हावाहावाई कुरा त सबैले गर्छ, तर भुइँ मान्छेको त्यो बजेटबाट जिन्दगीमा केही रूपान्तरण भयो कि भएन, केही सहयोग पुग्यो कि पुगेन, उसको शिक्षाको अधिकार, उसको स्वास्थ्यको अधिकार, उसको किसानको सिँचाइको अधिकार, मलबीको अधिकार त्यो बजेटले समेट्यो कि समेटेन। दोस्रो कुरा, तपाईँ कुनै काठमाडौँ बागमती प्रदेशमा पर्छ, राजधानी त हेटौँडा छ, तर यहाँ 5-5वटा सरकारी मेडिकल कलेज अस्पताल हुने, तर मध्य प्रदेशमा एउटा पनि नहुने या कुनै अर्को प्रदेशमा एउटा पनि नहुने, त्यो चल्दैन, जनतालाई स्वीकार गर्दैन। भनौँ न, यहाँ टिचिङ हस्पिटल सरकारी छ, वीर हस्पिटल सरकारी छ, प्रसुति गृह सरकारी छ, सिभिल हस्पिटल सरकारी छ। त्यो सबै भयभरिको सम्पत्ति आफ्नो देशको बजेट काठमाडौँमा राख्ने, काठमाडौँ बाहिरको जनता के के हेरेर बस्ने? दोस्रो कुरा हुन्छ, जहाँ असमानता हुन्छ त्यहाँ विद्रोह हुन्छ। जेनजी विद्रोह पनि त्यही देखाएको थियो। हिजोको काम कारबाही सही थिएन। जुन मैले बजेटमा भनेको थिएँ कि 5 जना नेताले बाँडेको थियो त्यो बेला। त्यो बेलाको तत्कालीन प्रधानमन्त्री केपी ओलीजी, अर्थमन्त्रीजी, प्रचण्डजी, शेरबहादुर देउवाजी, यिनीहरू मिले 5 जना बाँडेको थियो। बाँकी जिल्लामा बजेट थिएन। त्यो डाटा हेरे पनि हुन्छ। हालाकि त्यो बजेटको कारण भएन, चुनावको कारणले सबै बजेट डाइभर्ट भयो चुनावकोतिर, तर त्यो असमान थियो। हाम्रो देशमा अहिले पनि धेरै असमानता छ, गरिबी छ र असमानता र गरिबी बजेटको एलोकेसनबाट नै समाप्त हुन्छ। अब कर्मचारीको कुरा हो, एकातिर भ्रष्टाचार नगरेर सरकार कराइ गरेको छ, त्यो कराइ हुनु पनि पर्छ, तर कर्मचारीको तलब बाँच्ने लायक पनि त हुनु पर्यो कि जसबाट उसको छोराछोरी पढ्न सकोस्, जसबाट ऊ घर भाडा तिर्न सकोस्, 5 जनाको परिवार पाल्न सकोस्। अब एउटा जागिर गर्ने 5 जनाको परिवार पाल्ने दायाँ बायाँ गर्नुपर्छ भने त्यो तलबको त कुनै औचित्य छैन। त्यस कारणले यदि हामी कृषि प्रधान देश छौँ भने त हामी त कृषि प्रधान देश बनाएको छौँ, जो कुर्सीमा छ त्यसको भ्यालु हुने, किसानको उठीबास लाग्ने। त्यस कारणले किसान पलायन भइरहेछ। त्यस कारणले हामी चाहिने स्याउ पनि देशमा फल्दैन, चाहिने आलु पनि हामी भुटानबाट मगाउँछौँ, प्याज पनि कहिले इन्डियाबाट मगाउँछौँ, कहिले चाइनाबाट मगाउँछौँ, लसुन पनि त्यो चाइनाबाट मगाउँछौँ। यो उत्पादन किन घटिरहेछ? यो नि कि खेत, किनकि त्यसमा उसको कुनै अपेक्षा अनुसार न समयमा मल पाउँछ, न बिउ पाउँछ, न बजार पाउँछ।
अनुदान नै पाउँदैनन् भन्ने छ किसानले।
अनुदान पनि पाउँदैन, बजार पनि पाउँदैन। जस्तै तपाईँलाई बताउँछु, मेरै जिल्लामा लालबन्दी भन्ने ठाउँ छ, त्यहाँ सबभन्दा बढी गोलभेडा देशकै उत्पादन हुन्छ। त्यहाँ 5 किलो रुपियाँ किलो पाउँछ, यहीँ बजारमा जाउँ 50 रुपियाँ किलो पाउँछ। त्यो 45मा जुन बिचौलिया खान्छ, यो बिचौलिया अन्त गर्न सरकारले त केही गरेको छैन, विगतको सरकार पनि गरेको छैन र अहिले सरकारलाई म ध्यान गर्छु त्यो बिचौलिया अन्त हुनुपर्छ। जसरी उखुलाई नगदी बाली भन्छ, तर उखु किसानको लिन्छ र चिनी मिलहरू दिँदैन।
पैसा दिँदैन।
अब तपाईँले कुनै सांसदको भाइ या दाइ हो, म तिर्दैन, म फलानु पार्टीसँग चुनाव लड्छु, म तिर्दैन, यो त हुँदैन। मैले आज प्रश्न गरेँ कि ठुला व्यापारी एफएनसिसिआईको अध्यक्ष भएको मान्छे शेखर गोल्छा थुन्न मिल्ने, तर किसानको पैसा तिर्नलाई एउटा पनि चिनी मिलको मालिक किन नथुन्नु पर्ने? किनकि उखु बाली त जुन नगदी बाली थियो त्यो उधारो बाली सरकारले बनाइदिएछ। उधारो बाली भने 6 महिना पहिला दिन्छ, कुन चिज बजारमा गयो भने हामीलाई उधारोमा दिन्छ। उसले चिनी नगदमा बेच्न पाउने र किसानको उखु उधारोमा लिने, यो परम्परा अन्त हुनुपर्छ। एक हातले उखु ल्याऊ, अर्को हातले पैसा दिऊ, एक हप्ताभित्र पेमेन्ट गर। तेस्रो कुरा तपाईँलाई बताउँछु, यो देशमा गरिबहरूको पलायन भइरहेछ, उठीबास लागिरहेछ, धनी धनी हुँदै गइरहेछ। त्यो जिडिपीले हेर्ने होइन, त्यो ग्रोथ पनि छैन। ग्रोथ त के हुन्छ भने एकजना अरबपति छ, 100 जना भिखारी छ, 100 जना एकजना 101 जनालाई त्यसको सम्पत्ति बाँडिदियो भने भन्छ कि बराबरी छ, त्यसरी हो। त्यो 100 जना त भिखारीको भिखारी छ नि। त्यस कारण
नाममा मात्रै गरिबले 1 करोड भाग लाग्यो।
हो लाग्यो नि। जति तपाईँसँग 100 करोड पैसा छ, एकजनासँग 100 करोडको पैसा छ, अर्को 99 99 जनालाई 1 रुपियाँ पनि छैन। 100 करोडलाई जोडेर भाग दियो भने सबैको भागमा 1-1 करोड पर्यो, त्यो त भएन नि। त्यस कारणले मैले के भने कि युनिभर्सिटीमा पढेर हुँदैन, जनताको घरमा गएर हेरौँ बोर्डरमा। जस्तै म तपाईँलाई बताउँछु, बोर्डरको कुरा हो, हामी ठिक छ बोर्डर रेगुलेट हुनुपर्छ। त मेरो प्रश्न छ कि गरिबको यति मात्र गल्ती छ कि प्लेनको टिकट किन नसक्ने? प्लेनको टिकट किन्न भयो भने 3 लाखको मोबाइल एप्पलको लिएर आउनु पाउँछ, आइफोन लिएर आउँछ एयरपोर्टमा, एउटा फोन त छुट्छ नि। दुबई गयो भने 4 तोला सुन पनि लाउन पाउँछ, जो 3 लाखको तोलाको दरले अहिले 12 लाखको लाउन पाउँछ। इभन रक्सी खानेले ब्लु लेभल पनि एक बोतल लाउनु पाउँछ 35,000को। र गरिब बेचारा मुसहर चमार साथ जो बोर्डर पारी 20 रुपियाँ 25 रुपियाँ चावल किन्छ, त्यसको दोष एउटै छ कि उसले प्लेनको टिकट प्लेन चढ्न पाउँदैन। अहिले पनि नेपालको 50% जनसङ्ख्या छ जो प्लेनमा चढेको छैन, चढ्दैन पनि, आउने 10 वर्षमा पनि चढ्दैन। किन हाम्रो इकोनोमी त्यस्तो गरिबको हुन सकेको छैन। मेरो क्षेत्रमा बताउँछु, मेरो क्षेत्रको 80% जनता प्लेन चढेको छैन। त म उसको प्रतिनिधि म चढ्या होला, म जस्तै हुने खाने पनि चढ्या होला, तर गरिब त चढेको छैन। त ऊ बोर्डरमा पनि 100 रुपियाँ कहिले महेन्द्रको पालाको त्यो कानुन लाएर अहिले इम्प्लिमेन्ट गर्ने। दोस्रो कुरा के हो भने हामी सिस्टम भत्काउँदाखेरि सबै भत्काएर हुँदैन। त्यसो भए बाउलाई किन बाउ भन्ने, छोरा भनौँ भोलिदेखि, त्यो पनि सिस्टम हो नि। पार्लियामेन्ट्री पोलिटिक्समा के हुन्छ भने अर्थ सम्बन्धी बजेट हुँदाखेरि अर्थमन्त्री हुनैपर्छ।
चाहे बजेटको छलफल होस्, चाहे प्री बजेट छलफल होस्, चाहे बजेट पास हुँदा होस्, उसैको लागि अर्थमन्त्री बनाएको छ नि। त्यो अर्को मन्त्रालयको मन्त्री अर्थ मन्त्रालयवाला हात पसारेर पाउँछ कि यति सिलिङ तोकिदिएको हुन्छ। हामी त सिस्टम बुझ्नु नि। र अर्थमन्त्री नहुने, कसैले क्वेसन पनि नगर्ने। त्यस कारण मैले क्वेसन गरेँ कि अर्थमन्त्री बिना के हुन्छ। मैले प्रोटेस्ट गरिनँ, तर अलिकति बाटो त देखाइदिनुपर्छ। न्याय छ भने न्यायको नाउँमा सबै चिज भत्काउनु मिल्दैन
प्रश्न त गर्नु पर्यो।
हो, किनकि हामी यो संविधानको माथत संसद बलियो भयो भने मात्र लोकतन्त्र जीवित रहन्छ, लोकतन्त्र सुरक्षित रहन्छ। संसद कमजोर भयो भने कमजोर संसदमा लोकतन्त्र सुरक्षित रहँदैन। यो लोकतन्त्रको मिनिमम सिद्धान्त हो। जसरी राजाको पालामा संसद थिएन, लोकतन्त्र सुरक्षित भएन नि। तब पनि 62-63 को आन्दोलन भयो र तत्कालीन नेता गिरिजाप्रसाद कोइराला संसद पुनर्स्थापनाको माग गर्नुभयो। संसद लोकतन्त्रको रिफ्लेक्सन हो, किनकि संसदको जुन प्रतिनिधि छ सो सकली जनता हेरेर आएको हुन्छ। मन्त्री सकली जनता नहेरेको पनि हुनसक्छ, तर संसदहरू त टोल टोलमा गएर बाटो देखि आउँछ, मान्छे देखि आउँछ। ठिक छ, सबैले भोट देला नदेला आफ्नो ठाउँमा छ, तर रियल जनप्रतिनिधिलाई अवमूल्यन गरेर देशको भविष्य लोकतन्त्र सुरक्षित हुँदैन, देशको विकास हुँदैन।
जस्तो मान्यज्यू, तपाईँले लामो समयदेखि संसदीय अभ्यास गर्दै आउनु भएको छ।
हजुर,
निजता कार्यक्रममा प्रधानमन्त्रीले सम्बोधन गर्नु भएन, आधी समय बस्नु हिँड्नुभयो। आज पनि देखियो अर्थमन्त्री, तपाईँले पनि कुरा उठाउनुभयो। यो रासोपाले दिन खोजेको सन्देश के हो?
होइन होइन, यो के हुन्छ भने पहिला पहिला हामी जस्तो मान्छे नबोलेर पनि भयो होला, नयाँ नयाँ मान्छे छन्।
आफैले
अब हामी यो कुरा पार्टीमा अहिले भर्खरै म सभापतिसँग पनि कुरा गरेको छु र व्यक्तिगत रूपमा पनि कुरा गर्छु र मैले सार्वजनिक रूपले पनि संसदमा उठाएँ, किनकि हरेक कुरा ठुलो ठुलो हेर्न मिल्दैन।
र बोल्न डराउँछन् भन्छन् रासपाका सांसदहरू, बोल्न डराउनुहुन्छ प्रधानमन्त्री बालेन्द्र शाहको विरुद्ध भन्नुहुन्छ।
रासपाको होइन होइन, हामी कसैको विरुद्ध बोल्दैन, हामी जनताको पक्षमा बोल्छौँ। जनताको पक्षमा बोल्ने हो, कसैको विरुद्धमा बोल्ने होइन, सिधा कुरा हो। जनता र देशको पक्षमा हिजोको दिनमा पनि मैले बोलेको हो, संसदमा म सर्टै खोले हो, तपाईँहरूको सामु नै छ हो।
हो, हामीले पनि देखेको
र इभन बजेटको असमान वितरणको बारेमा पनि मैले बोलेको हो, अनि सभामुखसँग मुखमुख लागेको, जो सभामुख मलाई लाइन काट्थ्यो उसको आफ्नै जनताले लाइन काटिदियो, मेरो लाइन त काटेन
तपाईँ त कुनै एउटा प्रधानमन्त्रीको क्यान्डिडेटलाई हराएर पार्टी सभापतिलाई हराएर आउनुभयो।
हो। त्यस कारणले जनताले हराएको, मैले म त निमित्त मात्र हो, म त उम्मेदवारी दिएको। एउटा कुरा के हो भने म यति मात्र भन्छु, मेरो निष्ठा लोकतन्त्रप्रति हो, नेपाली जनता र देशप्रति हो। त्यो माटो र झन्डा लिएर कसम खाएको छु, म बाँचुन्जेल देश र जनताप्रति आफ्नो कुरा राख्छु, आफ्नो निष्ठामा काम गर्छु। मेरो कुनै पनि रुचि ठुलो मान्छे बन्नेमा छैन, तर राम्रो मान्छे बन्नेमा मेरो बटम लाइन छ। म राम्रो मान्छे भएर यो देशमा बाँच्छु र देशको म यस्तो कुनै काम गर्दैन जसमा र देश र जनताको शिर निहुराउनु, टाउको निहुराउनु पर्ने स्थिति आओस्।
भनेपछि अमरेश सिंहलाई पार्टी, दल र कुनै पनि संस्थाले प्रभाव पार्दैन भन्न खोज्नु भयो यहाँले? तपाईँको पार्टीले पनि प्रभाव पार्दैन?
यो तपाईँको शब्द हो होइन, तपाईँको शब्द होइन।
आज माथिया कुरा अनुसार
पार्टीको मतलब के यसम्यान हो कि ब्लाइन्ड सपोर्टर हो कि आफ्नो विवेक हुँदैन? अनि मैले पिएचडीसम्म पढेको 5 चोटिको सांसद भएको होइन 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 होइन, तपाईँलाई बताउँ, हरेक कुरामा हुइप लाग्दैन, के बोल्नलाई पनि हुइप लाग्छ?
तपाईँलाई थाहा छ अभ्यास छ, संसदीय दलीय हुइप चल्छ नि त, तपाईँलाई थाहा छ नि त।
तपाईँलाई बताउँछु, हुइपको त सीमा हुन्छ। जुन बेला सरकार बन्छ, कुनै बजेट पास हुन्छ, त्यो बेला हुइप लाग्छ, बोल्नेमा कहिले पनि हुइप लाग्दैन। यो तपाईँको अधकल्चो बुझाइ छ। तपाईँ या त डेमोक्रेसी नबुझेको होला, पार्लियामेन्ट्री सिस्टम नबुझेको होला। पार्लियामेन्ट्री इम्युनिटी हुन्छ।
त्यो त रासोपाले दिन खोजेको सन्देश थियो नि, नीति कार्यक्रममा प्रधानमन्त्री नहुने होइन।
म पनि त रासपा हो नि, मैले के सन्देश दिएँ भने म रासपा, म त लोकतन्त्रको पक्षमा बोलिरहेको छु नि।
आज पनि अर्थमन्त्री आज पनि बजेट चलेको 2-3 घन्टापछि आउने, तपाईँले आफैले कुरा राख्नुभयो।
रासोपामा प्रशिक्षण नपुगेको हो सांसदहरूलाई, किनकि उनीहरू त डराइराखेका छन् नि, तपाईँ एकजना निक्लिनु भयो, कमसेकम संसदमा बोलिदिनु भयो।
होइन, म त प्रशिक्षणमा, म त कहिले पनि प्रशिक्षणमा गइनँ पनि, प्रशिक्षणमा हामीलाई चाहिँदैन। यो त के हो, अध्ययनले अनुभवले हुने कुरा हो।
भनेपछि एउटा प्रश्न, अब रासोपाभित्र अहिले खैला बैला चलिरहेको छ सामाजिक सञ्जालभरि।
हजुर,
मोरङ क्षेत्र नम्बर 2 का सांसद कृष्ण कुमार कार्की विरुद्ध यतिखेर नाइजेरियाको केटी नारीमाथि चाहिँ अहिले अत्याचार भयो भन्ने कुरा आइरहेको छ।
नारीमाथि।
यो के हो खास गरी स्पष्ट पारिदिनु पर्यो नि त, जानेलाई छान्ने पार्टीको यो के हो तरिका?
होइन, जुन कुराको तथ्यगत सूचना छैन त्यसको बारेमा म बोल्न मिल्दैन। मसँग तथ्यगत प्रमाण छैन। सामाजिक सञ्जाल तपाईँले पनि हेर्नुहुन्छ, सामाजिक सञ्जाल मैले पनि हेर्छु। मसँग तथ्यगत कुनै कुरा छैन। तथ्यगत कुरामा केही जानकारी नभएको कारणले म यसमा केही टिका टिप्पणी गर्दैन।
ठिक छ, ठिक छ। अब रासोपाले अधिवेशन गर्ने भनेको छ होइन, अधिवेशनको मिति नै तोकिसकेको छ, यसमा तपाईँको भूमिका के हुन्छ, के पदमा बस्नुहुन्छ, के छ?
हो, होइन होइन, त्यो म पदको लागि राजनीति गर्दैन। पहिले म तपाईँले क्लियर, मेरो प्रश्नको एन्सर तपाईँलाई पहिले दिइसकेको छु। म देश र जनताको लागि काम गर्ने।
म राजसभाको सिपाही, मैले पहिला पनि भनेको थिएँ, चुनावको ताका पनि भनेको थिएँ, म राजसभाको सिपाही भएर काम गर्न तयार छु। मलाई पदले मान्छे चिनिँदैन। म तपाईँलाई ग्यारेन्टीका साथ भन्छु, मैले यो 20 वर्षको जमानामा 1000 मन्त्रीलाई चिने होला, त त्यो मन्त्रीको नाउँ कहाँ गयो? तर मेरो अमरेश सिंहको नाउँ अहिले पनि जिउँदैछ, तपाईँहरूको बिचमै छ। त्यस कारणले पदले चिनिँदैन।
ठिकै छ, सभापति कसलाई बनाउनुहुन्छ त?
जसरी मैले तपाईँलाई बताउँछु, पदको नाउँ तपाईँ, म प्रशिक्षित हुन्छु सुकरातसँग, सोक्रेटिस तपाईँहरूले भन्नुहुन्छ, ऊ त कुनै पद पाएको थिएन, झन् बिसिजिएरमा आएको थियो। म पदको शिक्षा लिन्छु महात्मा गान्धीसँग, ऊ त कहिले पनि मन्त्री प्रधानमन्त्री बनेन। तर नेपाल इन्डियाको कुन प्रधानमन्त्री भन्दा उसको नाम कम छ, त्यसलाई मैले बताइदिन्छु तपाईँलाई। महात्मा गान्धीको भने त्यसका म यो भन्न खोजेकै होइन कि म महात्मा गान्धीमा छु, तर म देश र जनताप्रति निष्ठा राख्छु, बाँकी मलाई केही पनि चाहिँदैन।
जाँदा जाँदै मान्यज्यू, जस्तो यति बेला संसदमा राजनीतिक छलफल हुनुपर्ने, नीति तथा कार्यक्रम अथवा विनियोजन विधेयकमाथि छलफल चलिराखेको छ, तर हामी सर्वोच्चको विषयमा छलफल गरिरहेका छौँ।
हजुर,
यहाँहरूले सर्वोच्चमा राजनीति घुसाइदिनु भयो भन्ने आक्षेप लाग्न लाग्यो। बार त यति बेला लालटिन बोकेर न्याय खोजिरहेछ अरे, वरिष्ठ अधिवक्ताहरू लालटिन बोकेर दिउँसो हिँडिरहनु भएको छ अरे। यो सर्वोच्चको पछिल्लो प्रकरण के हो? यो सर्वोच्चको विषयमा संसदमा छलफल गर्नुपर्ने अथवा कामु प्रधान न्यायाधीशले दिएको निर्देशन पालना नभएको कुरा
सर्वोच्चको विषयमा कुनै पनि एउटा कुरा के भने संवैधानिक परिषदले निर्णय गरिसकेपछि त्यो संसदमा सफल हुनु, त्यसको लागि सुनवाई समिति छ। तपाईँले गलत बाटो प्रक्रिया अपनाइराख्नु भएको छ, किनकि संवैधानिक परिषदको निर्णय, संवैधानिक परिषदको त संविधानले अधिकार दिएको छ नि, तपाईँ हामीले त मात्र दिएको होइन नि। संविधानमा जुन अधिकार छ त्यहाँ कहीँ बयान छ कि यसैलाई गर्नुपर्ने छ, कहीँ छ भने मलाई संविधानको धारा र उपधारा मलाई बताइदिनुहोस्।
त्यो त छैन। त्यो धारा अनुसार
संजोगले तपाईँको सामने म संविधान निर्माता मध्ये एउटा छु, म यो संविधानको हस्ताक्षरकर्ता मध्ये म एकजना तपाईँको सामने उपस्थित छु। त्यस कारणले तपाईँले विगतको अभ्यासलाई नै त्यो अभ्यास ठान्नुहुन्छ भने त्यो पनि उचित हुँदैन, किनभने दलीयकरण
होइन, मेरो प्रश्नको तात्पर्य त्यो होइन। अहिले जे घटित भइराखेको छ, कार्यवाहक प्रधान न्यायाधीशले दिनुभएको निर्देशन पालना भएन अथवा रिट दर्ता भएन, कर्मचारीहरूले प्रशासनै छोडेर हिँड्नुभयो, भाग्नुभयो भन्ने कुराहरू आयो, बार आन्दोलनमा गयो, जे घटनाक्रमहरू विकसित भइराखेको छ त्यो घटनाक्रमले त राम्रो सङ्केत गर्दैन भन्ने मात्रै हो।
होइन, एक दुई दिनमा सबै साम्य हुन्छ। त्यो पानीको फोका हो, के हुन्छ भने पानी ठुलो पर्दाखेरि बबल्स आउँछ धरतीमा, तपाईँ देख्नुहुन्छ, त्यो एकछिन टिक्छ। पानीको बबल धेरै लामो टिक्दैन, पानीको बबल्स हो। के हुन्छ भने मेन कुरा जनताको जनविश्वास घट्नु हुँदैन र जनताको डेलिभरी हुनुपर्छ। भाषण कोही सुन्ने पक्षमा छैन, भाषणले न देश बन्या छ न बन्नेवाला छ। न त पहिला पनि त हामी पार्लियामेन्टमा हुँदाखेरि पूर्व प्रधानमन्त्री प्रधानमन्त्रीको नाममा 2-2 घन्टा भाषण गर्ने, तपाईँहरू पनि क्यामेरा लिएर बसिराख्नुहुन्थ्यो। त्यो 2 घन्टा भाषण गरेर के पायो देशले, जनताले के पायो? पूर्व प्रधानमन्त्री प्रधानमन्त्रीको नाउँमा पछिल्लो संसदहरूमा त्यो अभ्यास थियो नि कि 1.5 घन्टा 2 घन्टा बोल्ने, चाहे केपी ओलीजी बोलेको होस्, चाहे प्रचण्डजी बोलेको होस्, चाहे माधव कुमार नेपाल बोलेको त छ नि। एउटा शेरबहादुरजी कम बोल्नुहुन्थ्यो, 15-20 मिनटमा उहाँ सकाउनुहुन्थ्यो। बाँकी त 1.5 घन्टा 2 घन्टा भाषण सुन्न हामी अभिशप्त थिए नि सञ्चार माध्यममा।
अहिले त जनताले एउटा भन्दा बाहेक पूर्व प्रधानमन्त्रीलाई संसदमै पठाइदिनु भएन, आनन्द छ।
होइन, त्यही त एउटा कुरा के हो भने म तपाईँहरूलाई यति आग्रह गर्छु, हामी गुण र दोषको आधारमा लोकतन्त्र देश र जनताको पक्षमा उभ्छु, यति हाम्रो कमिटमेन्ट छ।
मान्यज्यू, अन्त्यमा एउटा प्रश्न।
र पार्टीमा पनि जे सुधार गर्नुपर्छ त्यसलाई हामी सुधारको पक्षमा पार्टीमा छलफल गर्छौँ।
मान्यज्यू, अन्त्यमा एउटा प्रश्न। यो देशमा गृहमन्त्री नहुनु भएको लगभग 4 हप्ता भयो। राजसभाभित्र गृहमन्त्री बन्नको लायक अरू कुनै सांसद हुनुहुन्न?
यो प्रधानमन्त्रीको प्रिरोगेटिभ राइट हुन्छ, कसलाई मन्त्री बनाउने कसलाई नबनाउने या आफूसित राख्ने, किनभने यो वेस्टमिन्स्टर मोडेल हो। क्याबिनेट सिस्टममा के हुन्छ वेस्टमिन्स्टर मोडेल, प्रधानमन्त्री चाह्यो भने विषय मन्त्रालय आफूसँग राख्न सक्छ, आफ्नो आफ्नो आफ्नो
शक्तिशाली मन्त्रालय हेर्नु त।
हिजोको दिनमा तपाईँले उद्योग मन्त्रालय दिएको थियो, तपाईँले गृह मन्त्रालय नदिएको भएर तपाईँ उद्योग मन्त्रालय मनाइ गर्नुभएको नि, ठ्याक्कै भन्नु।
होइन। यो गलत कुरा हो, यो गलत कुरा हो।
तपाईँलाई मन्त्रीको कतैबाट अफर आएको छैन कुनै पनि?
मलाई मन्त्री बन्नमा त्यति रुचि पनि छैन, चासो पनि छैन।
होइन, उहाँलाई त उद्योग प्रस्ताव हुँदा चाहिँ तपाईँले किन नमान्नु भएको थियो? त्यो बेलामा उद्योग मन्त्री बन्ने देशलाई
एउटा राइट टु नो त भन्न पाइन्छ नि।
होइन, तपाईँ जतिको मान्छेले
जसरी म तपाईँलाई पानी खान भन्छु, तपाईँ नखाने त भन्न सक्नुहुन्छ कि त्यति पनि अधिकार हुँदैन। राइट टु say no, मैले पार्टीलाई thanks दिएँ, सभापतिलाई thanks दिएँ, प्रधानमन्त्रीले धन्यवाद दिएँ, ठिक छ मलाई उहाँ मन्त्री लायक ठान्नुभयो, मन्त्री बनाउनु भयो, तर मलाई त्यसमा जाने रुचि छैन र संसद भएर जनताको सेवा गर्न मलाई रुचि छ।
जस्तो अन्तिम प्रश्न, हिजोको दिनमा तपाईँको प्रचण्ड सरकारमा हुँदा तपाईँले एनसिएलको कुराहरू निकै नै सदनमा फाइलहरू उठाउनुहुन्थ्यो, यो सरकार बिना तपाईँ मौन भएको छ किन खास गरी?
त्यो एनसेललाई त अहिले कारबाही हुँदैछ, अहिले तपाईँले थाहा पाउनुभयो नि स्मार्ट, त्यही सतीश लाल आचार्यको त स्मार्ट बेचेको कारणले मान्छेहरू थुनामा परेको तपाईँले याद छैन कि?
स्मार्टमा त तपाईँहरूको सांसदले हामीसँग आएर भन्नुभएको थियो, दुई चारवटा मिडियालाई नै हामी त कारबाही गर्छु, त्यो मिडिया नै थर्ड क्लास भयो, हामी मेरो समाचारले हिँड्यो।
हजुर, अब कुन सांसदले के बोल्यो, एउटा कुरा के हो भने मेरो बटम लाइन के छ भने होइन, 2029 को जनवरीको नेपाल सरकारको त्यो एनसेलको सबै सम्पत्ति हुनुपर्ने हो, नभएपछि तपाईँ 29 को जनवरीपछि मसँग इन्टरभ्यू लिनु।
होइन, संसदमै बोलिएको कुरा हो।
हस् हस्।
पेट्रोलियम पदार्थको विषयमा तपाईँ जनताको हितमा बोल्ने नेता, पेट्रोलियम पदार्थको मूल्य यति धेरै बढेको छ क्या, यो मध्यम स्तरका र गरिब जनतालाई धेरै मारमा पारेको छ।
होइन, त्यो गए पनि अहिले दिनको होइन, एउटा कुरा त्यो हाम्रो देशको उत्पादन होइन, त्यो तपाईँले इरान, इजरायल या अमेरिका र हर्मुजको जुन समस्या छ त्यस कारणले हो, त्यो हाम्रो देशको उत्पादन होइन।
किन बोल्नुहुन्न हजुरहरू?
र तपाईँले किनेर गाडी चढ्नेलाई फ्रीमा पनि दिन सकिन्न, सब्सिडी दियो भने त गरिबको लागि हुन्छ। मेरो गाउँको मुसहर त चढ्दैन गाडी, त्यो गाडीवालाको तपाईँले किनिदिनु, तपाईँ किनिदिनु पऱ्यो, म दिन्छु त्यसलाई फ्रीमा।
चढाउनु पर्यो मान्यज्यू, उहाँहरूलाई उठाउनु पर्यो।
तपाईँ गाडी किन्ने काम तपाईँ हो नेपालको सबै गरिबलाई, र त्यो गाडी किनिदिएपछि म त्यो बेला पेट्रोलको कुरा आउँछु। यो पेट्रोल डिजल आजको लागि विलासिता हो, सहरको मान्छे चढ्छ, धनी मान्छे चढ्छ, गरिब अहिले पनि काठमाडौँको पनि गरिब चढ्दैन, सबैसँग गाडी छ। त्यस कारणले अनि अहिले पनि दिनको 20 करोडभन्दा बढी घाटा छ आयल निगमको।
ल अघि एउटा खुब राम्रो पोइन्ट निकाल्नुभयो तपाईँले, रासोपामा सुधार्नु पर्ने भए हामी सुधार्छौँ भन्नुभयो।
तपाईँहरू
रासोपामा के के सुधार्नु पर्छ, 5वटा पोइन्ट बताइदिनुहोस् त, के कमजोरी छ
त्यो त हामी आन्तरिक कुरा सबै तपाईँले प्रेसमा त बताउँछु नि, सुधारेपछि तपाईँलाई नै बोलाएर म जवाब दिन्छु।
अनि जनताको माझ बताइदिनुहोस्, जनताको माझ बताइदिनुहोस्।
ल, धन्यवाद।